नमस्कार, म दीपक देवकोटा, नेपाल रग्बी सङ्घको अध्यक्ष। आगामी असोज 18 र 19 गते दशरथ रङ्गशालामा एसिया रग्बी इमिरेट सेभेन्स 2024 टुर्नामेन्ट हुन गइराखेको छ। यो टुर्नामेन्ट एसिया रग्बीको एकदम प्रेस्टिजियस महत्त्वपूर्ण टुर्नामेन्ट हो। यो टुर्नामेन्टमा नेपाल रग्बी सङ्घको तर्फबाट विगत लामो समयदेखि सहभागिता जनाउँदै आइराखेको थियो र यो टुर्नामेन्टमा एसियाका 26वटा मेम्बर कन्ट्रिजमध्ये 17वटा कन्ट्रिज पार्टिसिपेटिङ गर्दैछन् र यति ठुलो सहभागितामा हामी नेपालमा पहिलोचोटि सिनियर टुर्नामेन्ट गर्न गइराखेका छौँ। सम्पूर्ण नेपाली खेलप्रेमी दर्शकहरूलाई म के आग्रह गर्न चाहन्छु भने यति ठुलो टुर्नामेन्ट हामी एज अ नेपाल होस्ट कन्ट्रीको रूपमा हामी अगाडि आइराखेका छौँ। हामीले यो यस्तो टुर्नामेन्टहरू होस्ट गर्न पाउनु नेपालको खेल पर्यटन, समग्र नेपालको इकोनोमीलाई पनि हामीले टेवा दिन्छ भनेर नै यो टुर्नामेन्ट गर्न गइराखेका छौँ। त्यसैले यो टुर्नामेन्ट हामीले 17 देशका खेलाडी आउँदै गर्दाखेरि ती देशबाट अफिसियलहरू पनि आउनुहुनेछ। उहाँहरूलाई राम्रो हस्पिटालिटी दिएर राम्रो सेवा सत्कार गरेर हामीले पठाउन सक्यौँ भने पक्कै पनि नेपालको खेल क्षेत्रको मात्र होइन, पर्यटन क्षेत्रको पनि हामीले एउटा चाहिँ नयाँ म्यासेज दिन सक्नेछौँ। त्यसको निम्ति पनि हामी सबै दर्शक महानुभावहरूलाई दशरथ रङ्गशालामा 18-19 गते खेल हेर्नको निम्ति नेपाल पनि यस टुर्नामेन्टमा आफ्नो टिम पार्टिसिपेसन गर्दैछ, महिला पुरुष दुईवटै, ती टिमहरूलाई हौसला प्रदान गर्न र सिङ्गो रग्बी एसियाभरिका खेलाडीहरू यहाँ जम्मा हुँदै गर्दाखेरि उनीहरूलाई एउटा नयाँ ढङ्गले सत्कार र हस्पिटालिटी प्रदान गर्ने एउटा चेयरअप गर्नको निम्ति उपस्थित भइदिनुको निम्ति म सबै दर्शक महानुभावहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।